घन्टा डान्स गरेर रेकर्ड राख्नुभएको थियो, तिमीहरूको चाहिँ 40 घन्टा रेकर्ड हुन्छ त भनेर हामीलाई धेरै कमेन्ट्सहरू आइरहेको छ कि।
होइन, म आफूमा कन्फिडेन्ट छु, म जसरी पनि राख्छु, चाहे मेरो खुट्टा सुन्नुहोस् अथवा म बेहोसै हुन सक्नु, तर म मेरो हिम्मत कहिले पनि हार्ने छुइनँ।
रुबिसा र एलिसालाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनु, ताली बजाएर।
रुबिसा श्रेष्ठ र एलिसा श्रेष्ठ नामका दुई दिदीबहिनीहरूले लगातार 40 घण्टासम्म नृत्य गरी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने भएका छन्। जेठ 2 गते रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलनको आयोजना गरी यसका लागि गिनिज बुकले अनुमति समेत प्रदान गरिसकेको कुरा जानकारी गराइएको छ। पत्रकार सम्मेलनमा यही जेठ 11 र 12 गते गिनिज बुक अफ वर्ल्ड रेकर्डका प्रतिनिधिहरू र अन्य विशिष्ट व्यक्तिहरूको उपस्थितिमा नृत्य कार्यक्रमको उद्घाटन गरिने भएको छ। यसअघि अमेरिकाको बेट ग्रिसवोल्ड र जेनिफर ग्रिसले 38 घण्टा 30 मिनेट लगातार नृत्य गरी विश्वकै सबैभन्दा लामो युगल नृत्यको रेकर्ड राखेका थिए। रुबिसा र एलिसाले नेपाली लोक तथा सांस्कृतिक गीतहरूमा नृत्य गर्ने कुरा थाहा भएको छ। केही महिना अघि नेपालकै वन्दना नेपालले 123 घण्टासम्म लगातार एकल नृत्य गरी विश्व रेकर्ड राखेकी थिइन्। रुबिसा र एलिसा चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 स्थायी बसोबास भएका पिता सन्त प्रसाद श्रेष्ठ र माता दुर्गा श्रेष्ठका छोरी हुन्। रुबिसाको जन्म 2056 सालमा भएको थियो भने एलिसा 2058 सालमा जन्मिएकी हुन्। सानो उमेरदेखि नै गीत संगीत र नृत्यमा औधी रुचि रहेको कुरा उनीहरूले बताएका छन्। उनीहरूले सानैदेखि आफ्नै पिता सन्त प्रसादसँग नृत्य सिकेका हुन्। हाल रुबिसा क्यापिटल कलेजमा ब्याचलर प्रथम वर्षमा र एलिसा एभरेस्ट कलेजमा 12मा अध्ययन गरिरहेका छन्। युगल नृत्यमा विश्व रेकर्ड अर्थात् Guinness Book of World Record राख्ने चाहना कसरी भयो भन्ने बारेमा रुबिसा र एलिसाको भनाइ यस्तो रहेको छ।
र एउटै कुरा धेरै पटक भनिसकेँ, फेरि पनि भन्न चाहन्छु होइन। अब हाम्रो यो जेष्ठ 11 र 12मा चाहिँ 40 hours longest dance marathon हुन गइरहेको छ। यो भेन्यू चाहिँ हाम्रो स्वयम्भूको क्वालिटी क्याफे एन्ड ब्याङ्क्वेटमा हुन गइरहेको छ। सबैजना आएर हामीलाई हौसला प्रदान गरिदिनु भयो भने अझ हामी 40 घन्टाभन्दा बढी नाच्न सक्छौँ है भनेर हामी अझ धेरै नाच्ने कोसिस गर्छौँ। र कति धेरैजनाले बुझ्नु नै भएको रहेन रहेछ। अस्ति भर्खर एकजनाले चाहिँ 126 घन्टा डान्स गरेर रेकर्ड राख्नुभएको थियो, तिमीहरूको चाहिँ 40 घन्टा रेकर्ड हुन्छ त भनेर हामीलाई धेरै कमेन्ट्सहरू आइरहेको छ कि। अनि के हो भने उहाँको चाहिँ इन्डिभिजुअल डान्स हो, हाम्रो चाहिँ पेयर डान्स हो है। हामीले चाहिँ अमेरिकाको बेट ग्रिसोल्ड र जेनिफर ग्रिसोल्डको रेकर्ड ब्रेक गर्न गइरहेको छौँ।
र हाम्रो यो लङ्गेस्ट डान्स म्याराथन 40 आवर्स चाहिँ हामी दुईजना दिदी बहिनीद्वारा गरिँदैछौँ। यो रेकर्ड चाहिँ सबैले अब इन्डिभिजुअली गर्ने हो कि कपलले गर्ने हो कि भनेर अझसम्म पनि कन्फ्युज हुनुहुन्छ। हामीले यो फ्ल्यास गरेको 2 महिना भइसक्यो र आज कति एक हप्ता पनि बाँकी छैन, लगभग लगभग 8 दिन बाँकी छ। र यो 8 दिनमा चाहिँ हामीलाई धेरै आफ्नो मनभित्र एकदम धेरै कुराहरू खेल्दो रहेछ। आफूले सक्ने आफूसँग क्षमता एकदमै धेरै छ, तर त्यो क्षमतालाई पनि कहिलेकाहीँ डर भन्ने मान्छेको जीवनमा सधैँ आइरहन्छ, तर हामीले त्यो डरलाई पार गर्न सक्नुपर्नेछ। जो पनि सबैजना जो पनि जे काम गर्न पनि डराउनुहुन्छ, तर त्यस डरलाई चाहिँ हामीले हिम्मत सधैँ राख्नुपर्छ ल मैले गर्न सक्छु है, यो चाहिँ मबाट हुने कुरा नै हो भन्ने हुन्छ। मसँग डान्सको कला छ, हजुरहरूसँग गायकको कला होला, कसैलाई स्पिचको होला, त्यसलाई चाहिँ आफूले आफ्नो कसरी ल्याउने त अगाडि, आफूलाई यो मसँग यो ट्यालेन्ट छ है भनेर कसरी अगाडि ल्याउने, जसरी हामीले आज लिएर आयौँ। हामीलाई यो साथमा चाहिँ एकदम मम्मी ड्याडीले एकदम धेरै हेल्प गरिराख्नु भएको छ। र यो आफूले केही काम गर्नु अघि मम्मी ड्याडीको सपोर्ट भएन भने सायद एउटा चेली अथवा एउटा पुरुष आफ्नै घरभित्र एउटा कोठामा थुनेर बस्न सक्ने बाध्य हुन्छ। र कतिपय यो गाउँघरमा चाहिँ महिलालाई अझै पनि यो 21st सेन्चुरीमा आएर पनि अझै गाह्रो छ महिलाहरूलाई चाहिँ आफ्नो खुबी देखाउन नपाएर उनीहरूको कला देख्न पाउँदैन। अझै पनि एउटा घरकै काममा सीमित छ र पुरुषहरूलाई अलिकति प्राथमिकता दिने गरेको छ। अहिलेसम्म पनि गाउँघरमा हेर्न सक्नुहुन्छ तपाईँहरू। म चाहिँ अब आफूले यो गिनिज वर्ल्ड रेकर्ड राखिसकेपछि पनि भन्दिनँ, म आफूमा कन्फिडेन्ट छु, म जसरी पनि राख्छु, चाहे मेरो खुट्टा सुन्नुहोस् अथवा म बेहोसै हुन सक्नु, तर म मेरो हिम्मत कहिले पनि हार्ने छुइनँ। र म यो रेकर्ड पछि चाहिँ म प्राथमिकता म महिलालाई दिन सक्छु, किनकि म आफू महिला भएको कारणले म गाउँघरको महिलाहरूलाई ल्याएर उसको के चाहिँ ट्यालेन्ट छ उसलाई शिक्षित बनाएर उसलाई एउटा विवाहको बन्धनमा मात्र नबानेर उसलाई आफ्नो के चाहिँ गर्न सक्ने, महिला एक कमजोर नारी होइन, महिला भनेको आफूले आँटेको काम जे पनि गर्न सकिन्छ। अझै पुरुषहरूले कतिले हेर्नुहुन्छ महिलाले केही पनि गर्न सक्दैन भनेर, तर मलाई लाग्दैन महिलाले केही पनि गर्न सक्दैन भनेर। यदि महिला कमजोर हुन्थ्यो भने हाम्रो देशमा अस्ति भर्खर रेकर्ड राख्नुभयो वन्दना नेपाल, उहाँ पनि एकदमै आँटिलो महिला भन्ने चिन्नुहुन्छ। जस्तै मेरो दिदी, म यस्तै थुप्रै नारीहरू हुनुहुन्छ। राष्ट्रपति विद्या भण्डारीजी पनि एकदमै आफ्नो महिला भएको आफ्नो हिम्मत देखाउनु भयो, उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आफू राष्ट्रपति नभए पनि आफूले डान्समै आफ्नो कला के देखाउन चाहन्छु कि भनेर आफूले कोसिस गरेको छु।
यसबारेमा रुबिसा र एलिसाका पिता सन्त प्रसाद के भन्नुहुन्छ त?
र मेरा छोरीहरू 40 घन्टा लगातार नाचेर गिनिज वर्ल्ड रेकर्डको लागि प्रिपरेसन गर्दैछौँ र आउँदो ज्येष्ठ 11 र 12 गते र हाम्रो कार्यक्रमको पनि अब हामीले भेन्यूहरू फिक्स गरिसकेका छौँ र आउँदो ज्येष्ठ 11 र 12 गते सबैजनाले हौसला प्रदान गरिदिनको लागि र साथ दिनको लागि हाम्रो भेन्यू भनेको स्वयम्भूको ठुलो भर्याङ क्वालिटी क्याफे एन्ड ब्याङ्क्वेटमा हामीले भेन्यू फिक्स गरेका छौँ र त्यहाँ सम्पूर्ण दर्शक महानुभावहरू जहाँ कहीँ हुनुहुन्छ निःशुल्क प्रोग्राममा आइदिएर मेरो छोरीहरूको प्रोग्रामलाई हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दै मेरो यही दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
रुबिसा र एलिसाले आफ्नो लक्ष्य पूरा गरेरै छाड्ने विश्वास व्यक्त गर्दै रिपोर्टर्स क्लबका अध्यक्ष तथा चर्चित पत्रकार ऋषि धमलाले भन्नुभयो।
रुबिसा र एलिसालाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनु, ताली बजाएर। उहाँहरू सफल हुनुहुन्छ, उहाँहरूमा आत्मविश्वास छ, क्षमता छ, हिम्मत छ, परिवारको सहयोग छ, बाबुआमाको सहयोग छ, बुवा आमाको सहयोग र राजन केसीको समर्थन। त्यसैले यो एउटा महत्त्वपूर्ण उपलब्धि हो। त्यसैले रिपोर्टर्स क्लब नेपालमा आएर धेरै व्यक्तित्वहरूले पत्रकार सम्मेलन गर्दाखेरि धेरैले विजय प्राप्त गर्नुभएको छ, धेरैले अहिलेसम्म हारेकै छैन, सबले जित्नु भएको छ र उहाँहरू दुवै भविष्यको कर्णधार रुबिसा र एलिसाले पनि गिनिज बुकमा नाम लेखाउनुहुन्छ। ढुक्क हुनुहोस् तपाईँहरू,